गोरुबथान 43 नम्बर समष्टि अन्तर्गत लोवर अम्बियोक क्षेत्रमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उम्मेद्वार रुदेन सादा लेप्चाले चुनावी प्रचार प्रसारलाई तीव्र बनाएका छन्। उनले स्थानीय बासिन्दासँग प्रत्यक्ष भेटघाट गर्दै जनसम्पर्क अभियान सञ्चालन गरेका हुन्। भेटघाटको क्रममा रुदेन सादा लेप्चाले स्थानीयवासीका समस्या, आवश्यकता तथा सुझावहरू सुन्दै आगामी दिनमा क्षेत्रको विकासको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरे।
धन्यवाद यो उपस्थिति दिनुभएको निम्ति। मलाई चिन्नुहुन्छ? तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै यहाँसम्म आइपुगेको कुरा के हो भन्दाखेरि तपाईँहरूको आजभन्दा पहिलाको पनि अब फेरि मै चुनाव मैदानमा उभिएको छु। तपाईँहरूको साथ सहयोग पहिला जसरी रहेको थियो त्योभन्दा बढेर अझै साथ दिनुहोस् है भन्दै यहाँसम्म आइपुगेको हो। आज हामी दिनभरि विभिन्न ठाउँहरूमा गयौँ। सम्पूर्ण इलाकाहरूले जुन न्यानो साथ दिनुभयो, समर्थन दिनुभयो, प्यार अनि स्नेह दिनुभयो, म अति हर्षित छु। अनि मसँग आज दिनभरि जति पनि मेरा साथ लागेर आउने मेरो मित्रहरू अनि तपाईँहरूको सभासद, तपाईँहरूको प्रधान अनि तपाईँहरूको सम्पूर्ण ग्राम पञ्चायतका अरू सदस्यहरू जति पनि हुनुहुन्थ्यो साथ लागेर आउनुभयो। हामी विभिन्न ठाउँ जाँदाखेरि सम्पूर्णले यसपालिको भोट एकपल्ट फेरि रुदेन लेप्चालाई दिन्छु भनेर अठोट उहाँले गर्नुभएको छ। तपाईँहरू पनि यस ठाउँमा उपस्थित हुँदा निश्चय नै एउटा मन बनाएर यो हलभित्र पस्नु भएको छ भन्ने कुरा म विश्वास राख्छु। हामीले सर्वप्रथम चाहिँ पहाडलाई शान्ति राख्नुपर्छ है। शान्ति राखेन भने नानीहरू राम्रोसँग पढ्दैन अनि नानीहरू बिग्रन्छ अनि व्यापार राम्रो चल्दैन, व्यापार बिग्रिन्छ अनि यहाँ केही रहेन रहेछ, झगडा मात्रै हुने ठाउँ रहेछ भनेर यहाँका हाम्रा जवान पढा लेखा भाइ बहिनी चाहिँ बाहिरिन्छ अर्थात् बाहिर जान्छ भन्ने लागेकोले हामीले शान्तिसँग पहाडलाई चलाउनु पर्छ भन्ने उद्देश्यले काम कुरोहरू गऱ्यौँ। धेरै काम कुरोहरू गर्न सकिएको छ। त्यो मध्ये ग्राम पञ्चायतहरू फर्मेसन भएको छ र अन्य धेरै त्यस्ता जो बाटोघाटो नभएको बस्तीतिर बाटोघाटोहरू लान सकिएको छ। यहाँ आएर दुईजना भाइले अघि भन्दै हुनुहुन्थ्यो, हाम्रो पनि यहाँ बाटो बनाउनु पर्छ है सर भनेर भन्दै थियो। यस्ता समस्याहरू जो धेरै अझै अधुरो छ त्यसलाई पुरा गरेर लानको निम्ति फेरि पनि तपाईँहरूको साथ सहयोगको जरुरत छ। त्यसैले नै यस ठाउँमा आउँदाखेरि हामी यति भन्छौँ, यहाँ आएर लामो राजनीति भाषण गर्दिनँ, किनभने चुनावको मैदानमा उत्रिँदाखेरि मैले धेर राजनीतिक कुराहरू गरेर केही फलिफाप छैन। केवल यस ठाउँमा धेरैभन्दा धेरै तपाईँहरू यही केटालाई यसलाई नै दिन्छु भनेर नै तपाईँहरू आइसक्नु भएको छ, भोट दिनलाई तपाईँहरू तयारी भइसक्नु भएको छ। त्यो कारणले म लामो केही पनि भन्दिनँ। तर हाम्रो एउटा दर्शन छ, हाम्रा जवानहरूलाई एउटा सबल अब्बल बनाउनुपर्छ अनि गरी खाने बनाउनुपर्छ अनि एउटा राम्रो बाटो र टुङ्गोमा लानुपर्छ अनि हाम्रा बस्तीहरू सहरको तुलनामा बराबर बस्न लायकको बनाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो त्यो दर्शन राखेर काम कुरोहरू गर्ने उद्देश्य हामीसँग छ। त्यो कारणले गर्दा त्यसो हो भने चाहिँ त्यति बेला मात्रै यी कुराहरू हामी गर्न पाउँछौँ जति बेला तपाईँहरूको साथ सहयोग हिजो जस्तै रहन्छ तब मात्रै फर्दर हामी गर्न सक्छौँ। हाम्रा सम्मुखमा हामीसँग प्रतिस्पर्धा गरिराखेका पार्टीहरूमा विशेष बीजेपी त्यस्ता दल हो जसले हामीबाट बार बार भोट लगेर पनि हामीलाई कहिले पनि भने जस्तो उनीहरूले गरेको वचन अनुसारले केही पनि पुरा नगरेको तपाईँ अनि हाम्रोमा सामनेमा छ। त्यसोले उनीहरूलाई एउटा प्रत्युत्तर दिन, उनीहरूले नगरेकोमा रिसाएको छ यिनीहरू भन्ने बनाउनुको लागि योपालि तपाईँहरू बीजेपीको विरोधमा हाम्रो पक्षमा उभिनुपर्छ भनेर भन्दै पनि आह्वान गर्दै पनि यहाँसम्म आएको छौँ। त्यो कारणले त्योतर्फ तपाईँहरूले पक्कै सोच्नु भएको छ। अनि नेता कस्तो हुनुपर्छ भनेर कहिलेकाहीँ तपाईँलाई लाग्छ, रुदेन जस्तो कि मोदी जस्तो कि अमेरिकाको प्रेसिडेन्ट जस्तो कि को जस्तो एउटा तपाईँलाई लाग्छ नि नेता यस्तो भयो त। आजकल धेरै जवानहरूलाई कहिलेकाहीँ यस्तो लाग्छ, बालेन जस्तो होस् भनेर पनि लाग्छ। विभिन्न खालको नेताहरू छानिनुपर्छ। तर हाम्रो परिप्रेक्ष्यमा कालिम्पोङ अनि दार्जिलिङको परिप्रेक्ष्यमा सबैभन्दा पहिला यहाँका राजनीति गर्छु भन्ने जवानहरूलाई व्यवहारिक अर्थात् प्र्याक्टिकल विचारधारामा हामीले लिएर जानुपर्छ भन्ने हामी सोचेको छौँ। जबसम्म सठिक यही हो भन्ने कुरामा हामीहरू मानिसलाई ज्ञान दिन सक्दैनौँ तबसम्म बीजेपीले जस्तो ढाँटिरहँदा पनि हामी भोट दिइरहने खालका अबुझ र अबोध हुन सक्छौँ। त्यो कारणले हाम्रा जवानहरूलाई यस विचारधारामा सामेल गराउँदै ल्याउँदैछौँ कि यो सठिक हो, यो बेठिक हो। त्यही कारणले धेरै वृद्ध, धेरै एजेड, धेरै हिजोका मानिसहरूले बीजेपीलाई साथ दिइरहँदा आजकल जवानहरू हामीसँग उभिएका छन्। कारण जे भन्दैछ यिनीहरूले प्रोग्रेसिभ कुरा गर्छ, जे भन्दैछ यिनीहरू प्र्याक्टिकल कुरा गर्छ, अर्थात् पोलिटिकल्ली अवेर हाम्रा वर्तमानका युवाहरूलाई गर्ने प्रशस्त हामीले प्रयासहरू गरेका छौँ। त्यो कारणले जबसम्म राजनीतिक रूपमा हाम्रा युवाहरू, हाम्रा समाजका भाइ बहिनीहरू अवेर हुँदैन, तबसम्म हामीले सठिक व्यक्ति छान्न सक्दैनौँ। त्यो कारणले म विशेष यस ठाउँमा उभिएर यहाँका तमाम बाबुआमा, तमाम भाइ अनि बहिनी अनि जवान जेन्जीहरू जस्तोलाई सम्बोधन गरिरहँदा विशेष हामी व्यवहारिक बन्न सक्नुपर्छ। हामीले जे राजनीतिमा गऱ्यौँ लास्ट 5 वर्षभित्र, त्यो कुरा नै प्रमिस गऱ्यौँ जो हामीले सक्छ, जो हुनै सक्दैन त्यो कुरा मानिसलाई रुष्ट लाग्यो होला, त्यो कुराले कहिलेकाहीँ मानिसलाई नराम्रो लाग्यो होला, तर त्यो कुराले अहिले आएर बुझ्दैछ यिनीहरू सठिक छ। किनकि बीजेपीले कतिपल्ट ढाँट्यो, यो ढाँट्दैछ भनेर हामीले बार बार बतायो, यिनीहरूले केही दिँदैन भनेर हामीले बार बार बतायो, तथापि यहाँका मानिसहरूले होइन होइन भनेर एकोहोरो भएर एउटा भावुक दृष्टिकोणले मात्रै उनीहरूलाई स्वीकारिरहँदा आज बीजेपीलाई सपोर्ट गर्नेहरूकोमा जवाब छैन, जवाब छैन। उनीहरूले बीजेपीमाथि जुन भरोसा राखे, अहिले लास्टमा आएर सबैजना हेरिरहेछ, बीजेपी गर्ने र सघाउनेहरूको कुनै जवाब छैन। तर हामीले जे यथार्थका कुराहरू गऱ्यौँ त्यो पुगेको छ, त्यो भएको छ र यही नै सत्यता हो। यस कारणले म तपाईँहरूसँग तमामलाई दुई शब्द भन्ने क्रममा यति मात्रै भन्छु, जबसम्म मान्छेले वास्तविक कुरालाई अपनाउँदैन तबसम्म जीवनमा त्यो मानिस भावुक भएर रोइरहन्छ, भावुक भएर डिप्रेस, भावुक भएर फ्रस्ट्रेट भएर जीवन बिगार्ने क्रमतिर पनि हाम्रा जवान पढालेखा भाइ बहिनीलाई देखेका छौँ। त्यसोसले यस मौकामा हामी फेरि पनि चुनावमा जितेर यी दर्शनलाई यथावत राख्नका निम्ति तमाम जवानहरू, जवानीहरू अनि विशेष त्यो बाबुआमाहरू जसको काखमा छोराहरू छोरी छ, उहाँहरूलाई यथार्थवादी कुराहरूमा आकर्षण गर्न तपाईँहरूको बहुमूल्य भोट आउँदो 23 तारिकको दिन के को चिन्ह हो भन्नुहोस् त? सबैलाई याद छ? टर्चलाइटको चुनाव चिन्हमा दिएर हामीलाई विजय बनाइदिन हुन अनुरोध गर्दै मेरो शब्दलाई यहाँ अन्त गर्दछु। धन्यवाद।